नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 27 तारिक आज पूर्णिमा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकीका मुख्यमन्त्री र अर्थ सचिव बीच टसल, जनताले प्रगति सोद्धा कर्मचारीलाई दोष लगाएर उम्कने दाउमा मुख्यमन्त्री पाण्डे। मोरङको उर्लाबारीमा शिक्षक विदेशीएपछि अध्यक्ष आफैले पढाउँदै। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स घोटाला काण्ड, ठेक्का लेबनानमा, भुक्तानी हङकङ र दुबईमा। नागरिक बचाउ महाअभियान नेपालको आन्दोलन शिथिल। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चद्वारा खारेज। पोखरामा सुन पसलको ताला काट्दै गर्दा एक बालक पक्राउ। पक्राउ परेको मान्छे भगाएको आरोपमा रसुवामा कार्यरत दुई प्रहरी कारागार चलान। क्यानाडाका लागि प्रस्तावित राजदूत पौड्यालले कर्मचारीलाई आएको छात्रवृत्तिमा आफ्नै छोरीलाई स्विजरल्याण्ड पठाएको आरोप। 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतको आनाकानी। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई चिसोबाट जोगिनै मुस्किल। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। 26 प्रहरी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर हुन नआए कारवाही गरिने। भारतको उत्तराखण्डको सुरुङमा फँसेका 41 कामदारलाई मुक्त गर्ने प्रयास जारी। गुगलद्वारा निष्क्रिय अकाउन्ट पोलिसीमा अत्यावश्यक अपडेटको घोषणा। डिसेम्बर 1 देखि निष्क्रिय जीमेल अकाउन्ट बन्द हुँदै। ओली कप T20 क्रिकेटमा लुम्बिनीसँग गण्डकी पराजित, समूह विजेता बन्दै एपीएफ सेमी फाइनलमा। र हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। विस्तारमा सिंचाईतर्फ विशेष अनुदानतर्फ संघीय सरकारबाट आएको बजेट बाँडफाँड गरी कार्यान्वयनको प्रक्रियामा लैजान गण्डकीका अर्थ सचिवलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले निर्देशन दिएका थिए। अर्थ सचिव बलराम रिज्यालले संघीय सरकारको स्वीकृति बेगर त्यसो गर्न नसकिने भन्दै फाइल संघमा पठाए, तर संघले जवाफ दिएन। अहिले गण्डकीको मन्त्री परिषदबाट निर्णय गरेर कार्यान्वयन गर्नका निम्ति अर्थ मन्त्रालयबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फाइल पुगेको छ। तर यही कारणले योजना कार्यान्वयनमै ढिलाइ भएको भन्दै मुख्यमन्त्री रुष्ट बनेका छन्। सचिव भने ढिलै होस् तर हर निर्णय गर्दा आफू जोगिएर गर्न चाहन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बजेटमा सुशासन कायम गर्न भन्दै गत मध्य कार्तिकमा पठाएको 22 बुँदे सुझाव अनुसार काम गर्नुपर्ने भन्दै प्रदेशका सचिवले मुख्यमन्त्रीले नै भने पनि हत्तपत्त फाइल अगाडि बढाउँदैनन्। प्रदेश विनियोजन ऐन अनुसार पहिलो त्रैमासिकभित्र रकमान्तर गर्न पाइँदैन। अख्तियारको 22 बुँदे निर्देशनमा रकमान्तर नै गर्न हुने र अति आवश्यक परे दोस्रो र तेस्रो चौमासिकमा मात्रै गर्न सुझाव दिएको छ। यस विषयले पनि बजेट कार्यान्वयनमै अप्ठ्यारो पारेको भन्दै मुख्यमन्त्री र मन्त्रीहरू खुसी छैनन्। बजेट निकासा गर्ने अर्थ मन्त्रालय मात्र होइन, अन्य मन्त्रालयका सचिवहरूले पनि अख्तियारको 22 बुँदे देखाउँदै काम नै नगरिदिएको गुनासो अरू मन्त्रीहरूले पनि गरेका छन्। तर सचिवहरूले भने निर्णय गर्दा प्रक्रिया नपुगे जुनसुकै बेला फन्दामा परिने डर आफूहरूलाई भएकाले जोखिम नलिने बताउँछन्। मुख्यमन्त्री मन्त्री र मन्त्रीले हामीले बोलेपछि भइहाल्छ भन्ने सोच्नुहुन्छ, तर प्रक्रिया नपुगेर अख्तियारको सुझाव विपरीत भयो भने बाँधिनु पर्ने त हामी नै हो नि, एक सचिवले भने। जुन जुन शीर्षकमा बजेट छुट्टिएको छ कार्यान्वयन गर्न विधि नियम पुर्याएर काम गर्न मन्त्रीहरूलाई कसैले रोक्दैन। विकास निर्माण र सुशासनमा सुधार ल्याउने बताउँदै आएका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई अब जनताले प्रगति सोध्न थालिसकेका छन्। जनताले प्रगति सोध्न थालेपछि कर्मचारीले कामै गर्न नदिएको गुनासो उनले गर्न थालेका छन्। अख्तियारको 22 बुँदे निर्देशन देखाउँदै कर्मचारीले निर्णय नै नगरिदिँदा पूर्वाधारको ठेक्का प्रक्रिया र बजेट कार्यान्वयनमा समेत प्रगति हुन नसकिरहेको भनाई मुख्यमन्त्री पाण्डेको छ। सबै मन्त्रालयका कर्मचारीले अख्तियारको 22 बुँदे निर्देशन टेबलमा राखेका छन्। मुख्यमन्त्री पाण्डेले त विषयमा गण्डकी प्रदेशका सबै सांसद र सचिवहरूलाई साँची राखेर मुखै खोलेर कुरा राखे। संघीय सरकारबाट आएका सचिव प्रमुख सचिवलाई कान खोलेरै सुन्न आग्रह गर्दै अख्तियारको निर्देशन पुरै कार्यान्वयन गर्ने हो भने पुँजीगत खर्च नै नहुने उनले बताए। गण्डकी प्रदेशको नीति तथा योजना आयोगले गरेको दोस्रो पञ्चवर्षीय योजना तथा आयोजना बैंकबारे अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री पाण्डेले केही निर्णय गर्नु परे अख्तियारकै निर्देशन देखाएर पन्छिने गरेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले जनताको खुन पसिनाले प्रदेश सरकारसम्म आइपुगेको बताउँदै प्रदेशको जिम्मा अहिले आफूहरूको भएको जिकिर गरे। योजना बनाउँदा गम्भीर छलफल गरेर बनाउनु पर्ने उनको भनाइ छ। अहिले हामीमाथि साझा प्रश्न उठेको छ। साना साना कुरामा माननीय मन्त्रीहरू फराकिलो हुन सक्नु भएन भने तपाई चढेको डुङ्गामा म पनि छु, डुङ्गामा प्वाल पर्दा म पनि डुब्छु। अधिकारीले भने अहिले धेरै चुनौती छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले अब सँगसँग कानुन बाजिन्छ भनेर बस्न नहुने बताए। संघीय ऐनसँग बाजियो भनेर भनिदिने कसले हो? अदालतले भन्नुपर्छ। अदालतमा जाउन्जेल हामीले फड्को त मार्न सक्छौ नि, चुमानले भने। आज प्रदेशमा आउने करोडौं आम्दानी पनि अन्तै गइरहेको छ। राप्रपा संसदीय दलका नेता पञ्चराम तमुले प्रदेशमाथि प्रश्न उठाउने अवसर प्रदेशहरूले नै दिएको बताए। गण्डकीका सांसदहरूले मन्त्रीका खल्तीका योजना भन्दा जनताको आवश्यकता आधारमा योजना हाल्नुपर्ने उनले बताएका छन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको छ। औचित्य सकिएको भन्दै न्यायाधीश कुमार चुडालको एकल इजलासले हिजो रिट खारेज गरेको हो। भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेको भन्दै प्रसाईले शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेर विरोध प्रदर्शन आयोजना गरेका प्रसाईले शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने तयारी गरेका थिए। तर स्थानीय प्रशासनले शुक्रबार तिनकुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको प्रश्न पारेसँगै सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी उनका केही समर्थकलाई नियन्त्रणमा लिएको थियो भने केहीलाई सम्झाइ बुझाइ पठाएको प्रहरी स्रोतले बताएको छ। प्रसाईलाई भने स्थानीय प्रशासनले घरबाट बाहिर निस्कन दिएको थिएन। यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालको आन्दोलन शिथिल बन्न पुगेको छ। बिहिबार राजधानीको बल्खु क्षेत्रमा प्रदर्शन गरेपछि हौसिएका अभियानका संयोजक दुर्गा प्रसाईले आन्दोलन निरन्तर हुने भने पनि जनताको साथ पाएका छैनन्। प्रसाईको अराजक अभिव्यक्तिपछि शुक्रबार प्रशासनले तिनकुने क्षेत्रमा प्रदर्शन गर्न रोक लगाएको थियो भने शुक्रबार पनि जिल्लाहरूबाट ल्याइएका लघुवित्त पीडितहरूको मात्रै सहभागितामा कार्यक्रम गरिएको थियो। आइतबार भने भक्तपुरको दरबार क्षेत्रमा तय भएको कार्यक्रम नै स्थगित गरिएको छ। अभियानको शनिबार बसेको केन्द्रीय समिति बैठकले दरबार क्षेत्रमा गरिने भनिएको कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको जनाएको छ। त्यसको सट्टा हिजो सांस्कृतिक कार्यक्रम भएको छ, जस अनुसार कलङ्की चोक, बालाजु, बिजिमल र रत्न पार्कमा सांस्कृतिक कार्यक्रम भएको थियो। त्यही कार्यक्रममा उनी सहभागी भएको बताइएको छ। मोरङको बेलबारी 11 लक्ष्मी मार्गमा रहेको लक्ष्मी माध्यमिक विद्यालयमा स्थायी शिक्षक वैदेशिक रोजगारीमा गएपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आफै विद्यार्थीलाई अध्यापन गराउन थालेका छन्। विद्यालयका माध्यमिक तह विज्ञान दरबन्दीका शिक्षक भूपराज अधिकारीले शैक्षिक अवकाश लिएर क्यानाडा प्रस्थान गरेपछि विद्यार्थीको पठन पाठनमा बाधा नपुगोस् भनेर अर्को शिक्षकको व्यवस्था नभएसम्म आफै अध्यापन गर्न थालेको अध्यक्ष गोविन्द भण्डारीले बताएका छन्। अध्यक्ष भण्डारीले सोही विद्यालयका पूर्व विज्ञान शिक्षकका साथै प्रधानाध्यापक समेत रहेका थिए। शिक्षक भूपराज अधिकारीसँगै उनकी श्रीमती भारती अधिकारी पनि बेलबारी 3 रहेको भगवती माविमा निम्न माध्यमिक तहमा विज्ञान दरबन्दीको शिक्षक थिइन्। उनले पनि शिक्षण पेसाबाट राजीनामा दिएर श्रीमानसँगै वैदेशिक रोजगारीमा गएकी छन्। लामो समय सोही विद्यालयमा अध्यापन गराएका भण्डारी सेवानिवृत्त भएपछि सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बनेका थिए। व्यवस्थापन समितिको अध्यक्ष भएपछि पनि उनले विद्यार्थीको पठन पाठनमा कुनै बाधा नपुगोस् भनेर अध्यापन गराएको बताउँछन्। शिक्षा विकास तथा समन्वय इकाइ मोरङका प्रमुख टङ्क प्रसाद गौतमका अनुसार स्थानीय पालिका तथा उक्त विद्यालयबाट शिक्षक माग सम्बन्धी कुनै पनि पत्र नआएको, शिक्षक माग सम्बन्धी पत्र आएमा कार्यालय शिक्षक तुरुन्तै पठाउन तयार रहेको उनले बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिद पछि भुक्तानीका क्रममा ठेक्का सम्झौतामा उल्लेख भएको भन्दा अर्कै देशमा भुक्तानी गरेको फेला पारेको छ। प्राधिकरणले टेन्डरका क्रममा उल्लेखित देश र त्यहाँ स्थित कम्पनीको खातामा रकम भुक्तानी गर्नुपर्नेमा करका मामलामा उदार ट्याक्स हेभन मुलुकहरूमा रकम भुक्तानी गरेको प्रमाण फेला परेको हो। नेपाल दूरसञ्चार प्राधिकरण र लेबनानको भर्नाइज सोलुसन्स नामक कम्पनीबीच टेरामक्स प्रणाली खरिदको सम्झौता भएको थियो। सम्झौताको बुँदा नम्बर 42.2.4 मा रकम भुक्तानी लेबनानको बेरुतमा रहेको बैंकमा गर्ने उल्लेख गरिएको थियो। लेबनान संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको च्याप्टर 7 अनुसार प्रतिबन्धमा परेको मुलुक हो, जोसँग व्यापारिक कारोबार गर्न प्रतिबन्ध रहेको छ। नेपाल संयुक्त राष्ट्रसंघको सदस्य भएकाले भुक्तानीमा अप्ठ्यारो हुने भएपछि भेन्डाइजले साइप्रसमा समेत त्यही नामको कम्पनीमा भुक्तानीको खाता सम्बन्धी विवरण ठेक्का सम्झौताको कागजातमा थपेको थियो। सम्झौता पत्रको पेज नम्बर 20 को पाना हेरफेरका क्रममा साइप्रसको पाना थपिएकोमा छाप समेत लगाइएको छैन। 23.77 मिलियन अमेरिकी डलर त्यति बेलाको विनिमय दर अनुसार 2 अर्ब 82 करोड रुपियाँ बराबरको सम्झौता पत्रमा हार्डवेयरको रकम अन्तर्राष्ट्रिय रूपमा अनि सफ्टवेयर र मर्मतको रकम भने नेपालमा नै भुक्तानी हुने भनी दुवै पक्षले सहमति गरेका छन्। अन्तर्राष्ट्रिय भुक्तानीका लागि सुरुमा लेबनानको बेरुत उल्लेख गरिएकामा पछि साइप्रसको ठेगाना उल्लेख गरिएको छ। नेपालमा कहाँ र कसरी भुक्तानी गर्ने भन्ने विवरण सम्झौतामा उल्लेख थिएन। ठेक्का चालू भइसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणले सम्झौता गरिएका मुलुक बाहेक अन्यत्र भुक्तानी गरेको खुलासा भएको छ। प्राधिकरणको लेखा सम्बद्ध स्रोतले दिएको कागजात अनुसार साइप्रसको ठेगाना राखेर सम्झौता गरिएकोमा हङकङ, न्युयोर्क र दुबईमा भुक्तानी गरिएको छ। हङकङ र दुबई ट्याक्स हेभन मुलुक समेत रहेका छन्। कर्पोरेट कानूनका ज्ञाता बाबुराम दाहालले ठेक्का सम्झौतामा उल्लेखित बाहेकको कम्पनी र बैंक खातामा रकम भुक्तानी गर्न नपाइने बताउँछन्। र अन्तर्राष्ट्रिय ठेक्का सम्झौतामा जुन मुलुकको जुन कम्पनीको बैंक खाता हो त्यही मात्रै भुक्तानी गर्नुपर्ने हुन्छ, अन्यत्र मिल्दैन। उनले भने एउटा देशबाट सामान ल्याउने अर्को देशमा भुक्तानी गर्नु सरासर गैर कानुनी कारोबार हो। विदेशी विनिमय नियमित गर्ने ऐन अनुसार कारबाही हुनुपर्दछ। पोखरामा शनिबार राति एक सुन पसलको ताला काट्दा काट्दै बालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपा गाउँपालिकाका 18 वर्षीय एक बालक रहेका छन्। राति करिब 12 बजेको समयमा पोखरा 9 न्यू रोडमा रहेको स्याङ्जा ज्वेलर्स तथा सुनचाँदी पसलको सटरको ताला काट्दै गर्दा ती बालक पक्राउ परेका हुन्। उनलाई सीबीआर चिप्लेढुङ्गा वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। ती बालकबाट 2 थान हेक्साब्लेड र 1 थान काटिसकेको तालासहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिएका छन्। चोरी उद्योग मुद्दामा उनलाई अनुसन्धान गरिरहेको कास्की प्रहरीले बताएको छ। मानिस बेपत्ता बनाएको आरोपमा पक्राउ परेका दुई प्रहरीलाई कारागार चलान गरिएको छ। कारागार चलान हुनेमा जिल्ला प्रहरी कार्यालय रसुवामा कार्यरत प्रहरी सहायक निरीक्षक रामविद्या शाह र प्रहरी वरिष्ठ हवलदार जगत नारायण बछाड थारू रहेका छन्। पक्राउ गरिएको व्यक्ति जिल्ला स्तरमा ल्याउने क्रममा थुमनका एक नागरिक बीच बाटोमै गायब गराएको आरोप उनीहरूमाथि लागेको छ। मानिस कुटपिट गर्ने गोसाईकुण्ड गाउँपालिका 1 थुमनका अन्दाजी 42 वर्षीय काले भन्ने छिरिङ तामालाई थुमनबाट प्रहरी नियन्त्रणमा लिए जिल्ला प्रहरी धुन्चे ल्याउँदै गर्दा रोङ्गा दोभानको नजिक उत्तरतर्फको भिरबाट बेपत्ता बनाएको आरोपमा सुरक्षाकर्मी दुवै पक्राउ परेका थिए। सुरक्षा संयन्त्र नअपनाई पक्राउ गरिएका नागरिक बाटोमा बेपत्ता पारेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय मार्फत दायर भएको सो मुद्दामा पछि ठहरे बमोजिम हुने गरी हाललाई धरौटी सहित तारेखमा छोड्ने रसुवा जिल्ला अदालतबाट आदेश जारी भएकोमा तोकिएको झनै 6,50,000 रुपियाँ धरौटी राख्न नसक्दा ती दुई प्रहरी कारागार चलान भएका हुन्। यस्तै मानिस बेपत्ता बनाउने कार्यमा सहयोग एवं संलग्न भएको आरोपमा पक्राउ परेका गोसाईकुण्ड गाउँपालिका 1 थुमनका उर्केन छिरिङ तामाङ रु 5 लाख र दाबा ग्याल्जिङ तामाङ रु 3 लाख धरौटीमा रिहा भएका छन्। पक्राउ गरिएका सबैलाई मानिस बेपत्ता गराउने अभियोगमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। प्रहरीको अनुरोधमा उर्केनको थुमनबाट धुन्चे जानका लागि गाउँमा सवारी साधनको व्यवस्था गरिदिएको र दाबा ग्याल्जेनले मोटरसाइकलमा राखी धुन्चे ल्याउँदा तार्सा भन्ने गाउँतल भिरबाट भोटेकोशीतर्फ भागेर हाम फालेको प्रहरीको बयान रहेको बताइएको छ। पीडित तथा आफन्त, शुभचिन्तक एवं गाउँलेले भने षड्यन्त्रपूर्वक मानिस बेपत्ता पारिएको आरोप लगाउँदै दोषी उप कारवाहीका लागि सडक संघर्ष समेत गरेका थिए। उनीहरूबाटै बेपत्ता पारिएको भन्ने तत्काल यथेष्ट प्रमाण र आधार नहुँदा लामो बहस र छलफलबाट पछि ठहरे बमोजिम फैसला हुने गरी हाललाई धरौटी जमानतमा छोड्ने आदेश जारी भएको रसुवा जिल्ला अदालतका श्रेष्ठदार मुना अधिकारी ढकालले जानकारी दिएकी छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका नेता तथा केन्द्रीय सचिव समेत रहेका प्रतिनिधि सभाका सांसद योगेश कुमार भट्टराई सवार गाडीमाथि ढुङ्गामुढा प्रहार भएको छ। आइतबार ताप्लेजुङबाट काठमाडौँ फर्किने क्रममा सदरमुकाम फुङलिनको बस पार्क नजिकै पहिचान पक्षधरले भट्टराई सवार गाडीमाथि ढुङ्गा मुढा गरेको सहायक प्रमुख जिल्ला अधिकारी टङ्क भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार ढुङ्गा लागेर भट्टराई सवार प्रदेश 2 01001 च 0040 नम्बरको गाडी कुच्चिएको छ। आक्रमणपछि भट्टराईलाई कडा सुरक्षासहित स्कटिङ गरेर गन्तव्यतर्फ पठाइएको छ। ढुङ्गा मुढा प्रहार गर्नेहरू पहिचानवादी भएकाले उनीहरूको नाम समेत जानकारीमा आएकाले उनीहरू पक्राउ पर्ने सहायक प्रमुख जिल्ला अधिकारी भट्टराईले बताएका छन्। 7 मङ्सिरमा मन्त्री परिषद बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्यो। 9 पुसमा अनिवार्य अवकाशमा जानु एक महिना अघि राजीनामा दिएका घिमिरे भारतसँग हुने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षरका लागि नेपाल सरकारको अख्तियारी पाएका अधिकारी थिए। उनको राजीनामा स्वीकृत भएपछि अब यस्तो अख्तियारी सरकारले अर्को अधिकारीलाई दिनुपर्नेछ। तर प्रश्न छ, भारतले सम्झौतामा हस्ताक्षर गर्न कहिले बोलाउला? गत 17देखि 20 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सहमति जुटेको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई आफ्नो मन्त्री परिषदले अनुमोदन गरिसकेको जानकारी भारतले गत भदौमा नै नेपाली अधिकारीहरूलाई दिएको थियो। तर त्यसको 3 महिना बित्न लागिसक्दा समेत भारतले सम्झौतालाई वैधता दिने गरी हस्ताक्षर गर्न रुचि देखाएको छैन। 10 वर्षमा नेपाल र भारतको लगानी भएका आयोजनाबाट उत्पादित 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने गरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको थियो। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्ड र आफूले दुई सम्बन्धलाई सुपरहिट बनाउन महत्वपूर्ण निर्णय लिएको भन्दै प्रचारबाजी गरेका थिए। भारत र नेपालको बीचमा long term power trade agreement भएको छ। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौं। सोही सम्झौतालाई प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणको महत्वपूर्ण उपलब्धिको रूपमा चर्चा पनि गर्दै आएका छन्। तर प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका सचिव घिमिरे 6 महिनापछि अवकाशमा जाँदासम्म पनि भारतले पूर्ण सम्झौतामा हस्ताक्षरका लागि आमन्त्रण गरेन। भारतसँगको 25 वर्षे दीर्घकालीन विद्युत व्यापार सम्झौताले विद्युतको बजार सुनिश्चित भएर स्वदेशी लगानीका थप आयोजना अघि बढाउन बाटो खुल्ने अपेक्षा गरिए पनि भारतको उदासीनताले सरकार समेत अहिले अलमलमा परेको छ। क्यानाडाका लागि प्रस्तावित नेपाली राजदूत भरतराज पौड्याल विरुद्ध पदीय दुरुपयोगको उजुरी परेको छ। पौड्यालले सरकारी कर्मचारीलाई आएको छात्रवृत्ति छोरीलाई दिलाएर स्विजरल्याण्ड पठाएको आरोपसहित संसदीय समितिमा उजुरी परेको हो। सरकारी कर्मचारी जानुपर्ने कोटामा प्रस्तावित राजदूत पौडेलले आफ्नै छोरी पल्लवीलाई स्विजरल्याण्ड पठाएको उजुरीमा उल्लेख छ। स्विजरल्याण्ड सरकारले खाना बस्नका लागि मासिक 6 लाख रुपियाँ दिने भए पनि पौडेलले आफ्नै छोरीलाई दूतावासको सरकारी आवास गृहमा राखेर राज्य कोषमा भार पारेको समेत उजुरीकर्ताले आरोप लगाएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन मुस्किल परेको छ। भूकम्प गएको झण्डै एक महिना हुन लाग्दा समेत प्रभावित क्षेत्रमा अस्थायी आवासको निर्माण हुन सकेको छैन। गएको कार्तिक 17 गते भूकम्प गएपछि प्रभावितहरू तिरपाल मुनि बस्दै आएका छन्। उनीहरूलाई रुगाखोकी, ज्वरो, दम बढ्ने र पखाला लाग्ने लगायतका समस्या देखिन थालेको छ। चिसो बढ्न थालेसँगै दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरीलाई चिसोबाट जोगाउन मुस्किल पर्न थालेको छ। प्रभावित क्षेत्रमा पहिलो चरण अन्तर्गतको राहत वितरण सकिएको जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिमले जनाएको छ। यस्तै अस्थायी आवास बनाउनका लागि पनि तयारी थालिएको जिल्ला प्रशासन कार्यालयको दावी छ। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माका अनुसार यस अस्थायी आवासको निर्माणका लागि लाभग्राहीलाई रकम पठाउने तयारी भएको छ। यसका लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको उनले बताएका छन्। अस्थायी आवासका लागि प्रभावितले पहिलो चरणमा 25,000 रुपियाँ पाउनेछन् भने त्यसपछि थप 25,000 रुपियाँ पाउनेछन्। स्थानीय सरकारले सिफारिस गरेर स्थानीय विपद व्यवस्थापन समितिले अनुमोदन गरेपछि भूकम्प प्रभावितले अस्थायी आवासका लागि रकम पाउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। मङ्सिर 11 देखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा बैठक बस्ने तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशहरूबाट सांगठनिक एवं राजनीतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन, संसदहरूको र संसदीय कार्यको समीक्षा, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप अवलम्बन गरिने बताइएको छ। विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको प्रक्रिया मङ्सिरबाट सुरु हुँदैछ। महाधिवेशनको विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले महत्वपूर्ण निर्णय लिनेछ। बैठकमा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक र राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बोलाएपछि अहिले पार्टीमा एक खालको खुसी व्यक्त गरिएको छ। सम्पर्कमा नरहेका 26 जना प्रहरीलाई 7 दिनभित्र कार्यालयमा सम्पर्क गर्न नेपाल प्रहरी प्रधान कार्यालय नक्सालले अनुरोध गरेको छ।
कार्यालयले हिजो सूचना जारी गर्दै हाजिर हुन नआएका 26 प्रहरी कर्मचारीलाई सम्पर्कमा आउन अल्टिमेटम दिएको हो। प्रहरी नियमावली 2071 को नियम 115 को 2 बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत उनीहरू कार्यालयको सम्पर्कमा नआएको सूचनामा उल्लेख गरिएको छ। 7 दिनभित्र आफू गैर हाजिर रहनुको कारणसहित उपस्थित नभएमा उनीहरूलाई सेवाबाट बर्खास्त गरिने कार्यालयले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। संसदीय सुनवाई समितिले क्यानाडाका लागि नेपाली राजदूतमा सिफारिस भएका भरतराज पौडेलको नाम हिजो अनुमोदन गरेको छ। हिजो बसेको समितिको बैठकले पौडेलसँगको छलफल र सुनवाईपछि नाम अनुमोदन गरेको हो। यसअघि क्यानाडाका लागि प्रस्तावित नेपाली राजदूत भरतराज पौड्याल विरुद्ध पदीय दुरुपयोगको उजुरी परेको थियो। पौड्यालले सरकारी कर्मचारीलाई आएको छात्रवृत्ति छोरीलाई दिलाएर स्विजरल्याण्ड पठाएको आरोपसहित संसदीय समितिमा उजुरी परेको थियो। सरकारी कर्मचारी जानुपर्ने कोटामा छोरी पल्लवीलाई स्विजरल्याण्ड पठाएको उजुरीमा उल्लेख छ। स्विजरल्याण्ड सरकारले खाना बस्नका लागि मासिक 6 लाख रुपियाँ दिने भए पनि छोरीलाई भएपछि छोरीलाई दूतावासको सरकारी आवास गृहमा राखेर राज्य कोषमा भार परेको समेत उजुरीकर्ताले आरोप लगाएका थिए। तर सुनवाई समितिमा पौडेलले आरोपको खण्डन गरेका थिए। मन्त्री परिषदको बैठकले गएको कार्तिक 3 गते परराष्ट्र मन्त्रालयका सचिव पौडेललाई क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आउँदो वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति बनाइएको छ। निर्देशक समितिको पहिलो बैठक हिजो बसेको हो। समितिको बैठकपछि अर्थमन्त्री डाक्टर महतले लगानी सम्मेलन आयोजना हुने बारे जानकारी दिए। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको मात्र कुरा होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने हो। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई परिचालन गरिनेछ, अर्थमन्त्रीले भने। लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति रहेको छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने जनाइएको छ। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिनेछ। लगानी सम्मेलनका लागि कुन आयोजना सोकेसमा लैजाने भन्ने बारे पनि तयारी गर्न पनि अर्थमन्त्री महतले निर्देशन दिएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन निष्पक्षतामाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रश्न उठाएको छ। गत कार्तिक 3 गते मध्यरातमा सम्पन्न संघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा धाँधली भएको एक पक्षले आरोप लगाउँदै आएको बेला सीआईबीले समेत निष्पक्षतामाथि प्रश्न उठाएको हो। चुनाव सम्बन्धी विवादमा संस्थापन समूहले धाँधली नभएको बरु पराजित समूहले अनावश्यक बखेटा झिक्ने गरेको जिकिर गर्दै आएको छ। तर सीआईबीले झण्डै एक महिना लगाएर गरेको अनुसन्धानका क्रममा निर्वाचन निष्पक्षता नदेखिएकोले अनलाइन भोटिङ गराउने company Vero engagement and voting सोल्युसनबाट मतदान गरेको स्थान निर्क्योल गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। गत कार्तिक 3 गते मध्यराती निर्वाचन सम्पन्न भएसँगै सार्वजनिक गरिएको मत परिणाम अनुसार अध्यक्षमा प्रत्याशीहरू आरके शर्मा र महेश श्रेष्ठलाई उछिन्दै डाक्टर बद्री केसी विजयी भएका थिए। तर उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलको काठमाडौँमा खसेको मत शून्य आएको तथा केही व्यक्तिहरूले मतदानै नगरी मतदान गरिसकेको भनेर इमेल आएको पाइएकाले धाँधली भएको भन्दै शर्मा र श्रेष्ठले मत परिणाम अस्वीकार गरेका थिए। निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै होहल्ला र नाराबाजीका कारण तनावमय बनेको एनआरएनए को 11औं महाधिवेशन स्थल राजधानीको होटल सोल्टीमा महाधिवेशनका बाँकी प्रक्रिया समेत पूरा हुन सकेको थिएन। विवादकै बीच डाक्टर बद्री केसीले कार्तिक 4 गते अध्यक्ष पदको शपथ लिएका थिए भने लगत्तै शर्मा र श्रेष्ठ मिलेर सोही दिन नयाँ कमिटी घोषणा गरेका थिए। राजधानीको होटल हिमालयमा महाधिवेशनको बाँकी प्रक्रिया पूरा गरेको दावीसहित शर्माको नेतृत्वमा नयाँ कमिटी घोषणा गरेको असन्तुष्ट पक्षले सोही दिन प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालयका साथै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निवेदन दिएको थियो। सीआईबीमा दिएको निवेदनमा दोषीमाथि साइबर अपराधको मुद्दा चलाउन समेत माग गरिएको थियो। नेकपा माओवादी केन्द्रको प्रवास समन्वय समितिको सहभागितामा भारतका 4 प्रमुख शहरमा हिजो कार्यक्रम सम्पन्न भएको छ। पार्टीको जारी विशेष रूपान्तरण अभियान अन्तर्गत प्रवासमा रहेका कमिटिलाई सशक्त र चलायमान बनाउने उद्देश्य अनुरूप नेकपा माओवादी केन्द्रले हिजो मुम्बई, पन्जाब, दिल्ली र बेङ्गलोरमा कार्यक्रम सम्पन्न गरेको हो। पार्टीको अखिल भारत नेपाली एकता मञ्च अन्तर्गत संयुक्त राज्य स्तरीय जनसभा मुम्बईमा सम्पन्न भएको छ। पार्टी निकट महाराष्ट्र, गोवा, गुजरात राज्य समिति स्तरीय संयुक्त कार्यक्रममा प्रवास समन्वय समितिका अध्यक्ष ओम शर्माको सहभागिता रहेको थियो। यस्तै पन्जाबमा भएको जनसभालाई केन्द्रीय सदस्य लक्ष्मण पन्त, दिल्लीमा भएको जनसभालाई उपमहासचिव मातृका यादव र बेङ्गलोरमा भएको कार्यक्रमलाई केन्द्रीय सदस्य ईश्वरी भण्डारी र अखिल भारत एकता मञ्चका केन्द्रीय महासचिव चक्रबहादुर मलातीले सम्बोधन गरेका थिए। सो क्रममा नेताहरूले पार्टीको पक्षमा माहौल बढेको भन्दै प्रवासी नेपालीहरूको भूमिका महत्वपूर्ण हुने धारणा राखेका छन्। यस्तै पछिल्लो समय प्रतिगामी शक्ति सक्रिय बनेको जस्तो देखिए पनि गणतन्त्रलाई कसैले हल्लाउन नसक्ने समेत उनीहरूले जिकिर गरेका थिए। महाराष्ट्रको राजधानीको मुम्बईमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रवास समन्वय समितिका अध्यक्ष ओम शर्माले नेपाली जनताको ठूलो त्याग, तपस्या र बलिदानबाट परास्त राजतन्त्र कुनै हालतमा अब नबिउतने बताएका छन्। बिहानी खबरमा अब विदेशका खबर। भारतीय सेनाले हिजो विशेष उपकरण सहित सुरुङभित्र फँसेका 41 कामदारलाई बाहिर निकाल्ने प्रयास गरेको थियो। कामदारलाई सुरुङबाट बाहिर निकाल्ने प्रयास तेस्रो सातामा हिजोदेखि प्रवेश गरेको छ। बारम्बारको असफलतापछि उनीहरूलाई बाहिर निकाल्नका लागि तीन दिशाबाट खन्ने क्रम जारी रहेको छ। भारतीय हवाई सेनाले तत्परताका साथ काम गरिरहेको बताएको छ। हिमाली राज्य उत्तराखण्डको निर्माणाधीन सिल्कयारा सुरुङ मार्ग आंशिक रूपमा भत्किएपछि उद्धार कार्यका लागि सेनाले तत्परता देखाएको हो। इन्जिनियरहरूले 57 मिटर चट्टान र कंक्रिटबाट धातुको पाइप तेर्सो रूपमा लैजाँदा सुरुङमा पुरिएका धातुका बीम र निर्माण सवारीहरूसँग ठोकिँदा उद्धारकर्मीहरूले उक्त दुर्गम पहाडी स्थानमा सुपर हिटेड प्लाज्मा कटर ल्याउन आग्रह गरेका छन्। कामदारसम्म पुग्नुभन्दा 9 मिटर अघि नै एउटा ठूलो बोरिङ मसिन भाँचिएको थियो। हातले खन्ने काम जारी राख्नु अघि बोरिङ ड्रिल र तेस्रो मार्ग अवरुद्ध पार्ने धातु हटाउनका लागि प्लाज्मा कटिङ मसिनको प्रयोग गरिनेछ। भग्नावशेषमा मोटा मोटा धातुका बीमले मार्ग बनाउने कामलाई अवरुद्ध पुर्याइरहेको छ र सीमित पाइपभित्रबाट ती बीमलाई हटाउन परम्परागत अक्सी एसिटिटियल कटरको प्रयोग गर्न कठिन समेत भएको छ। पाइपभित्र मात्र एक व्यक्तिका लागि घस्रिनका लागि पर्याप्त चौडाइ रहेको छ। हवाई सेनाले धेरै विवरण उल्लेख नगरी महत्त्वपूर्ण उक्त उपकरण मुलुकको रक्षा अनुसन्धान तथा विकास संगठनबाट आएको बताएको छ। उक्त संगठन सरकारको रक्षा प्रविधि अनुसन्धान शाखा हो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले 89 मिटर तल अर्को ठाडो ड्रिलिङको काम भइरहेको बताएका छन्। सुरुङ मार्गभन्दा धेरै टाढाबाट पनि काम सुरु भएको छ। यो तेस्रो मार्ग करिब 480 मिटर लामो रहेको अनुमान गरिएको छ। मंगलबार सुरुङमा भित्र फँसेका कामदारहरूलाई पहिलो पटक जीवित देखिएको थियो। उद्धारकर्मीहरूले एउटा पातलो पाइपको माध्यमबाट पठाइएको इन्डोस्कोपिक क्यामेराको लेन्सलाई उनीहरूले हेरिरहेको देखिएको थियो। सोही पाइप मार्फत उनीहरूलाई हावा, खाना, पानी र बिजुली पुर्याइएको थियो। भग्नावशेष खन्ने र ड्रिलिङ मसिन बारम्बार बिग्रिँदा उद्धार प्रयास सुस्त र जटिल हुन पुगेको छ। जिमेलका प्रयोगकर्ता ठूलो संख्यामा रहेका छन्। पहिला पहिला Yahoo, Rediff popular email platform हुन्थे। अब यसको ठाउँमा जिमेल अकाउन्टले लिएको छ। अहिले हरेक व्यक्तिसँग जिमेल अर्थात् गुगल मेल छ। तपाई पनि जिमेलमा हुनुहुन्छ तर धेरै सक्रिय हुनुहुन्न भने यो खबर तपाईका लागि हो। तपाईले सतर्क रहन जरुरी देखिएको छ। गुगलको पछिल्लो निर्णयले केही जिमेल प्रयोगकर्तालाई झड्का लाग्नेवाला छ। कम्पनीले आफ्नो निष्क्रिय अकाउन्ट पोलिसीमा अत्यावश्यक अपडेटको घोषणा गरेको छ। सन् 2023 को डिसेम्बर 1 देखि कम्तीमा 2 वर्षदेखि निष्क्रिय जिमेल खातालाई हटाउने योजना कम्पनीले बनाइरहेको छ। कम्पनीले इनएक्टिभ खातासँग जोडिएका अकाउन्टलाई पनि हटाउने भएको छ। यस क्रममा जिमेल, फोटो, गुगल ड्राइभमा भएका डकुमेन्ट, कन्ट्याक्ट आदि पनि हट्नेछन्। गुगलले यही वर्षको मेमा पुराना र डिएक्टिभेटेड अकाउन्टमा चलखेलको सम्भावना धेरै हुने भन्दै यसबाट बच्नका लागि एक डिएक्टिभेटेड अकाउन्ट नीति संशोधन गरेको थियो। तपाईले पनि 2 वर्ष अघि गुगल अकाउन्ट बनाएर त्यसलाई नचलाई राखिरहनु भएको छ भने कम्पनीको तर्फबाट तपाईले नोटिफिकेसन पाउनुहुनेछ। त्यसपछि खाता डिलिट हुनेछ। कम्पनीले यस्ता प्रयोगकर्तालाई मेल पठाइरहेको छ। यसमा कम्पनीले प्रयोगकर्तालाई यही डिसेम्बर 1 देखि यही इनएक्टिभ अकाउन्टलाई हटाइने भनेर अलर्ट जारी गरेको छ। गुगल अकाउन्टलाई बचाइराख्ने हो भने हरेक 2 वर्षमा कम्तीमा एकपटक आफ्नो अकाउन्टमा लगइन गर्नुपर्दछ। यसका लागि अन्य उपायहरू पनि हुन्छन्। इमेलहरू पठाउनुहोस् र पढ्ने पनि गर्नुहोस्। गुगल ड्राइभको प्रयोग गर्नुहोस्। कुनै युट्युब भिडियो हेर्नुहोस्। गुगल प्ले स्टोरबाट कुनै एप डाउनलोड गर्नुहोस्। गुगल सर्चको प्रयोग गर्नुहोस्। थर्ड पार्टी एप वा सेवामा साइन इन गर्दा गुगलबाट साइन इन गर्नुहोस्। गुगल फोटोलाई एक्टिभ राख्न चाहिँ तपाईले हरेक 2 वर्षमा गुगल फोटोमै लगइन गर्नुपर्नेछ। तपाईले यसो गर्नुभयो भने तपाईको अकाउन्टलाई इनएक्टिभ मानिने छैन र डिलिट हुनबाट बच्नेछ।
सराङ्गकोट खबरको अन्त्यमा अब खेल प्रसङ्ग। केपी ओली कप T20 क्रिकेटमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 5 रनले हराएपछि यो समूहबाट एपीएफ क्लब सेमी फाइनलमा पुगेको छ। समूह बी को अन्तिम खेलमा गण्डकी प्रदेश लुम्बिनी प्रदेशसँग 5 रनले पराजित भएको हो। यो समूहका तीनवटै टिमले 1-1 खेल जिते पनि रन रेटमा अघि रहँदै एपीएफ समूह विजेता बनेको हो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदली र तराई भूभागमा आंशिक बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति भने सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकीका मुख्यमन्त्री र अर्थ सचिव बीच टसल, जनताले प्रगति सोद्धा कर्मचारीलाई दोष लगाएर उम्कने दाउमा मुख्यमन्त्री पाण्डे। मोरङको बेलबारीमा शिक्षक विदेशीएपछि अध्यक्ष आफै पढाउँदै। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स घोटाला काण्ड, ठेक्का लेबनानमा, भुक्तानी हङकङ र दुबईमा भएको खुलासा। नागरिक बचाउ महाअभियान नेपालको आन्दोलन शिथिल। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चद्वारा खारेज। पोखरामा सुन पसलको ताला काट्दै गर्दा एक बालक पक्राउ परेको मान्छे भगाएको आरोपमा रसुवामा कार्यरत दुई प्रहरी कारागार चलान। आउँदो वैशाख 9 र 10 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन गर्ने सरकारको घोषणा। ताप्लेजुङमा एमाले सचिव योगेश भट्टराई सवार गाडी तोडफोड। 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारत सरकारको आनाकानी। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसोबाट जोगाउनै मुस्किल। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। 26 जना प्रहरी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर हुन नआए कारवाही गरिने। एनआरएनए बीच निर्वाचनको निष्पक्षतामाथि प्रश्न, सीआईबीले क्लिन चिट दिन अस्वीकार। भारतका प्रमुख 4 शहरमा माओवादीको कार्यक्रम, राजतन्त्र नफर्किने उद्घोष। उत्तराखण्डको सुरुङमा फँसेका 41 कामदारलाई मुक्त गर्ने प्रयास तेस्रो सातामा प्रवेश। गुगलद्वारा निष्क्रिय अकाउन्ट पोलिसीमा अत्यावश्यक अपडेटको घोषणा। डिसेम्बर 1 देखि निष्क्रिय जीमेल अकाउन्ट बन्द हुने। ओली कप T20 क्रिकेटमा लुम्बिनीसँग गण्डकी पराजित, समूह विजेता बन्दै एपीएफ सेमी फाइनलमा। र हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।